साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु भन्नुपर्छ। अनि आज चाहिँ स्पेसल दिन रहेको छ। स्वदेश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा ह्याप्पी रक्षा बन्धन। रक्षा बन्धनको धेरै धेरै शुभकामना। सँगसँगै मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै मिस गरेको छु। यो साल हजुरहरूको सामु हजुरहरूको साथमा एउटा धागो बाँड्न सकेन। एउटा धागो बाँधेर आफ्नो सम्बन्धलाई अझै गाढा बनाउने, समधुर बनाउने, बलियो बनाउने भन्ने एउटा पहिलेदेखि चलिआएको चलन रहेको छ। तर हामी भनेको सधैँभरि सम्बन्ध भनेको आत्मिकबाट हुनुपर्ने हुन्छ है। एउटा धागो त आज बाँड्यो भोलि चुलेर जान्छ, तर मनको धागो चाहिँ हामीले सधैँभरि बाँध्नुपर्ने हुन्छ। सो सबैजनालाई धेरै मिस गरेको छु। अनि आज चाहिँ म माइत नगएको कारणले साथीहरू घरमै बसेर सर्टकट भिडियो बनाएको छु, किनकि हाम्रो चाहिँ अस्तिदेखि पानी परेको छ कि देख्न सक्नुहुन्छ, अझै पनि फुसफुस पानी परेकै छ। अनि देख्न सक्नुहुन्छ साथीहरू। अनि म चाहिँ मोबाइलमा त्यति चार्ज पनि त छैन नि, अनि त्यही भएर म चाहिँ हल्का सर्टकट बनाएको छु। अनि बच्चाहरूलाई पनि थोरै तामझाम गरेका छौँ, तिन दिदीबहिनी मिलेर बच्चाहरूले के कस्तो गर्नेछन् हामी त्यही हेरेर चित्त बुझाउनेछौँ। सो दाजुभाइ त हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्छ, हामी जान पाएनौँ बच्चासँग, यस्तै छ समस्याले बुझिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरूले। र सबैजनालाई धेरै धेरै माया मिठो सम्झना भन्न चाहन्छु। धेरै मिस गरिरहेका छौँ हामी सबैजनाले। अब के गर्नु त, अब यस्तै छ, बच्चाहरूको पढाइ छ, यता गर उता गर टाढाको है, त्यही भएर हामी आउन पाएनौँ। तर पनि सबैलाई सम्झेको छु, सबैलाई धेरै धेरै माया मिठो सम्झना। यो साल त आउन सकेन, अर्को साल भने अवश्य आउने कोसिस गर्नेछु साथीहरू। अहिले भने भिडियो यहीँ नै, बच्चाहरूको अब के कस्तो हुनेछ सो भिडियो भने अन्तिम समय हेर्दै गर्नुहोला है त। ल त साथीहरू, भिडियो यहीँनिर रोके। हाम्रो चाहिँ अस्तिदेखि पानी परेको भएर साथीहरू बिजुली पनि आएको छैन कि हाम्रो गाउँतिर, त्यही भएर मोबाइलमा त्यति चार्ज पनि छैन नि त। भिडियो कन्टिन्यू गरौँ, सबै देखाउँ भन्ने त हुन्छ, तर बट म छोटो छोटो क्लिप्सहरू बनाएर तपाईँहरूको माझमा पस्किने कोसिस गर्नेछु। सो हेर्दै गर्नुहोला है त। ल त साथीहरू। र साथीहरू, हजुरहरू जस्तो ठाउँमा हुनुहुन्छ स्वस्थ अनि व्यस्त रहनुहोला। बर्खा मासको समय छ है, एकदम धेरै बाढी पहिरोदेखि पनि सचेत रहनुहोला। सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो युट्युब फ्यामिली स्पेसल गरी म यो भिडियो त युट्युबमा हाल्नेछु। युट्युब फ्यामिलीहरू, मेरो फेसबुक पेजमा जोडिनु हुने सम्पूर्ण साथीहरू सबैलाई धेरै धेरै माया र ह्याप्पी रक्षा बन्धन।
बाट हेर्नु।
ल है केरातीहरूको चाहिँ अब यहाँ सुरु भएको छ, ठुली छोरीले लगाउँदैछिन्।
धेरै धेरै पढ्नु, बाबा मम्मीले नहटाउनु।
रक्षा बन्धनको शुभकामना दाई,
रक्षाबन्धनको शुभकामना। पढेर धेरै ठुलो हुनु।
निरोगी हुनु, नहाँस्नु नहाँस्नु,
हँस्यो हँस्यो।
दुईटा हातले लगाउने नि छोरी। ल भयो, दाईलाई दुख बिमार कहिले नलागोस्।
निरोगी हुनु भन न।
दाइले देखेमा दाइले लागोस्।
ल भयो भयो, कति राम्रो लगाइदिएको।
बाबुलाई
ल ल ल, अलि अचार दिनु, यसो गरेर अचार दिनु त।
पहिला सिसी दादालाई लगाऊ नि त। एकैचोटि ल छोरी यहाँ
ल भयो। ल पहिला ठुलो दाईलाई नै सक, यतै आऊ छोरी पहिला।
यतै आऊ। ए यहाँ छ तिमीहरूले ल्याइदिएको।
ए यहाँ छ, हजुरले यो बाँधिदिनु दाईलाई अनि खुवाइदिनु मिठो मिठो।
मिठो मिठो खाना खाइदिन्छु है।
ए यहाँ चाहिँ यस्तो रहेको छ, यही देख्न सक्नुहुन्छ। यसमा चाहिँ नरिवल अनि स्याउ, चक्लेटहरू, यो चिसो रहेको छ। ए मेरो छोरीले चाहिँ उल्टै भयो कि? ए अँ ल ठिक छ छोरी है। अँ ल भन्नु भन्नु भन्न आएन बडा। राखी बन्धनको शुभकामना भन,
रक्षाबन्धनको शुभकामना। धेरै धेरै पढेर ठुलो हुनु, बाबा मम्मीलाई नहटाउनु,
मम्मी लन्ट बाँधिदिनु, मम्मी लन्ट बाँधिदिनु।
नहाँस्नु नहाँस्नु,
ठुलो ठुलो हुँदै जानु,
ज्ञानी हुनु।
ज्ञानी हुनु, चकचक नगर्नु है।
ल भयो है, खस्यो अर्को। ल ल दादालाई बाँधिदिनु ल छोरी, बाँधिदिनु।
त्यो त भन्दैन, यही भन्दिने
होइन हजुरले लिएको त्यो उता, अँ त्यो गुड।
यो
ल
हिमा
यो लिएको चाहिँ हामीले बाँधिदिने होला।
अँ देब्रे भएर लगाइदिनु।
मलाई त दाहिनेमा लगाइदियो।
ए दाहिने देब्रे चुम्ने हातमा बाँधे नि हुन्छ। ल ल
रक्षाबन्धनको शुभकामना भन्छ नि ल।
उठा उठा हेरेर उठा दाइ भन। रक्षाबन्धन भन का छोरी।
ल दादालाई खुवाइदिनु। सानो दाइ ठुलो दाइलाई हट्यो आधी आधी खुवाइदिनु भयो।
आधी आधी सबैलाई
ज्ञानी हुनु भन न दादालाई, मलाई नपिट्नु, माया गर्नु भन।
रोशनी बहिनीले कति राम्रो भनेको थिए।
ए धेरै धेरैजना लगाइदेऊ।
आज त आफ्नो
भयो
त्यस्तो नि हुन्छ, आफ्नो बारेमा होइन नि, दाइहरूको रक्षाको बारेमा होला नि।
बारेमा होइन कि दाइलाई हो।
परेन
यहाँ
खुवाइदिनु दाइलाई। ल
आमा खाजा
गुड।
देब्रे हातले होइन छोरी, दाहिने हातले।
ल चिसो नि पियाइदिनु,
ल सानो दादालाई पनि लगाइदेऊ।
चिसो खाऊ
खानु
ल्याउनिस्।
पियाइदिनु अनि दाइलाई नि खुवाइदिनु यता। गुड। ल ल अनि केरा र स्याउ ए नरिवल
ल दाइलाई क्या सिसी दाइलाई।
ल दिनुभयो, दाइले खानुहुन्छ। ल मैले यहाँ ल दादाहरूलाई खुवाइदिनु त।
मलाई होइन
ल छोरी
नराम्रो होइन मलाई।
अरू नि भन के के भन्छ
चुप।
ल खुवाइदिनु छ्याप्पा। ल दाइ
अब मैले खाने
ल दादालाई दिनु अरे पहिला नरिवल अनि ल यहाँ नरिवल झिकेर।
भन त। अरू नि
गुड। ल खुवाइदिनु,
के भनिसक्यो रे।
दुईटै दिने कि
आधा आधा खुवाइदिनु।
भयो, बत्तीका पनि ठुलो भयो।
गुड। ल छ्याप्पा।
ल भयो, अब हातमा बाँधिदियो।
ल
ल ल त्यसलाई। ल हटिटी भयो छोरी, भयो भयो, म बाँधिदिन्छु भयो।
अनि हामीहरूको पालि हो।
ल अब सिसी दादालाई खुवाउनु सिकाइदिन्छु।
उठ्यो उठ्यो।
अतै
ल त मम्मी खोलेर बाँधिदिनु।
होइन यो ल सिसीले पनि गर।
ओए होइन छोरी तिमीले त नमस्ते दादा भन्ने नि।
ल
ल अब चाहिँ ल नबोल्नु त
मेरो भन्थ्यो
बाबाहरूलाई नकराउनु।
छोरी ज्ञानी भयो त। ल अब चाहिँ दुई भाइले दुई बहिनीलाई लगाइदिँदैछन्।
ज्ञानी हुनु,
हुन्छ दाइ।
ल ल ल
केही नि भनेन हौ,
धेरै पढ्नु,
रक्षाबन्धनको शुभकामना भन्नु।
भनेन हौ केही।
तिमीहरू नबोल है।
ल न धेरै पढेर ठुलो मान्छे बन्नु।
माथि माथि नलगाएर माथि लगाएर
ल लगाइदियो बहिनीलाई।
अँ ल ल
ल अब
ठुलो छोरा
सिसीले त केही नि भनेन।
मनमा नै भनेछन् का उनले त मुख चलाएछन्।
खस लाउ बहिनी।
ज्ञानी हुने है रोशनी।
ल भयो भयो छोरा भयो।
अलि त्यसलाई अलि ऊ हाल त छोरा, त्यसलाई भनेको मान्दैन, त्यसलाई अलि भन त ल।
लगाइदियो हेर्नु बाबालाई। दाहिनेमा बाँधिदिनु सम्झ।
है धेरै धेरै हाम्रो दाजुभाइ जताततै हुनुहुन्छ सबैजनालाई मिठो सम्झना सँगसँगै आउन पाएनौ
होइन भाइलाई दाइलाई भनेको। ल बाँधिदेऊ।
आउन पाएनौ।
त्यो मिलाइदिनु त यता स्वात्तै यता आएको
ल यो छोराछोरीहरूको यस्तो छ रमाइलो, हामीलाई पनि आउन र लगाउन मन त थियो तर के गर्नु त्यस्तै छ। ल ल ठिक छ।
नगर है कातरालाई।
यता नि सम्झेर रुनु भएको छ, के गर्नु पऱ्यो, गाह्रो छ।
लास्ट एउटा मात्र छ, एउटा मात्र छ।
ल बहिनीलाई लगाइदिनु त्यो सानीलाई।
एउटा मात्र रोशनी रश्मि
ल पहिला तिनीहरूलाई उ गरिदिनु त।
लाउ रश्मि औ
अहिले गीत लगाइदिन्छु नि, डिस्को गराउला म।
यहाँ खानेकुरा खाइ त खाने।
उता लिएर छट्न रुक्यौ न
मेरो
ल यिनी चाहिँ टिका लाउन मान्दैनन् अनि दाइ चाहिँ ऊ यस्तै भए पनि लगाइदिँदैछन्।
यता
अँ ह्याप्पी बर्थडे होइन पनि।
कसको खर्च तिम्रो?
अँ ल ठिक छ छोरी।
यता आऊ
ल छोरा खोइ त बहिनीलाई धो गर्दैन हौ। ल ल दुइटै बहिनीलाई ल एकैचोटि लगाउनु ल।
आऊ के
छ्याप्पा भो भन्छ कि त्यसले त मान्दैन, झन् उल्टै ढो गर्छ। ल सबैजनाले पोज दिनु ल, हाम्रो चाहिँ फोटोसुट हुँदैछ। ल ल अलि यता हेर्नु ल, खै त हाँसेको ल अङ्गल काठी हाल्नु दुवैजनालाई। ल यता एहे सधैँभरि यस्तै हुने है।
मिलेको परिवार।
ल्या ल अब चाहिँ साथीहरू केरातीहरूको यति नै है। यिनीहरूको चाहिँ यस्तै भयो। मैले चाहिँ मोबाइल फोनमा किन रोग गर छोरी तिमी?
रोयो भाइ रोशनीले किन रोयो का
आँखाभरि आँसु निकालेछ के हो?
किन र
किन र आँखाभरि आँसु निकालेको?
भाइ रोयो नि भाइ।
ल है त साथीहरू, चार्ज नभएर अनि म चाहिँ सर्टकट बनाएको छु, सर्ट बनाएको छु।
रोयो त रोस् त भयो।
यहीलाई पनि माया गर्नुहोला। दाजुभाइ जति पनि दाईहरू अनि भाइ धेरै मिस गरेको छु है।
सिकाउनु कसो छ?
यहीबाट म
परे परे बस्नु फेरि। त्यहाँ मोबाइल खराब हालेर
सम्झिन चाहेँ। अनि दिदी बहिनी सबैलाई रक्षा बन्धनको धेरै धेरै शुभकामना।
भयो कसरी?
यता पनि दिदीहरूलाई पनि है, हामीहरूले पनि उ गर्ने थियौँ,
त्यही हजुरलाई पनि धेरै धेरै शुभकामना।
धन्यवाद। हामीले पनि लगाउने थियौँ तर मोबाइलमा चार्ज नभएर चाहिँ बच्चाहरूको पछिको सम्झनाको मेमोरीको लागि चाहिँ मैले क्याच गरेको भिडियोमा। अहिले भने यति नै। ल बाई साथीहरू, हेर्नुभयो धन्यवाद है त। ल नेक्स्ट भिडियोमा भेट्ने बाचा गरेँ। अहिले भने छुट्न चाहे, बाई। ल बाई भन्नु साथीहरूलाई।
बाई। भुल्याउनु